दुईटा खेल सँगसँगै हुन गइरहेको छ। यो दुईटै खेलको म चाहिँ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अब खेल जगतबाट चाहिँ धेरै कुराहरू हामीले खेलाडी भाइहरूले अलिकति अनुशासित भएर मर्यादित तरिकाबाट खेल प्रदर्शन गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। खेलमा हार जित भन्ने कुरा स्वाभाविक रूपमा हामीले लिनुपर्छ र यसलाई एकदमै अनुशासित भएर यहाँहरूले चाहिँ अगाडि बढाउनुहुनेछ भन्ने पनि मैले आशा लिएको छु। गण्डकी प्रदेश सरकारले सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालयले पोखरालाई एउटा खेलकुदको राजधानीको रूपमा विकास गर्नुपर्छ भनेर हामीहरू लागिरहेका छौँ र खेलको सम्भावना पनि त्यत्तिकै धेरै हामीले महसुस गरिरहेका छौँ। खेलबाट हामीले एउटा स्वस्थ जीवन यापन गर्नको लागि पनि यसले मद्दत पुर्याउँछ भने अर्को कुरा यसले आफ्नो करियर बनाउने कुरा, राष्ट्रको नाम राख्ने कुराहरू पनि खेलकुदले अगाडि बढाउँछ भन्ने कुरा म यहाँनिर राख्न चाहन्छु। र अन्तमा यो दुइटै खेलको पूर्ण सफलताको म शुभकामना दिन चाहन्छु र खेलाडी भाइ बहिनीहरूलाई यहाँहरूको चाहिँ उज्जवल भविष्यको कामना गर्दै आगामी दिनहरूमा खेलको माध्यमबाट आफ्नो करियर बनाउने, एउटा प्रोफेसनल खेलाडी हुने र खेलाडी उत्पादन गर्ने कुरामा पनि यो यस्ता किसिमका कार्यक्रमहरूले महत्त्वपूर्ण योगदान दिन्छ भन्ने मलाई लाग्छ। हरू चाहिँ यहाँ विभिन्न किसिमका कार्यक्रमहरू भइरहेका छन्। योतर्फ पनि यसले गर्दाखेरि पनि खेलाडीहरू उत्पादन गर्ने कुरा, खेलाडीहरूको मनोबल अगाडि बढाउने कुरामा मद्दत पुगेको मैले महसुस गरेको छु। र गण्डकी प्रदेशको एउटा खेलकुद मन्त्रालयले खेलाडीहरूको आत्मसम्मान बढाउने, खेलाडीहरूको आत्मबल बढाउने कुरामा पनि हामी असाध्यै प्रयत्नरत रहेका छौँ र त्यही अनुसारको बजेटको व्यवस्थाहरू पनि हामीले गर्दै आइरहेको कुरा पनि यहाँनिर राख्दै फेरि पनि यो दुईटै खेलको सफलताको शुभकामना व्यक्त गरेर मेरो आफ्नो भनाइलाई यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
खेल उद्घाटन हुँदैछ।
कुन पोखरा 800 मिटरमा?
800। भोलि छ मेरो, अब भोलि नै हान्न पाऊँ।
अनि
आफ्नो टाइमिङ नि थाहा हुन्थ्यो, यतिको फिट छु भन्ने पनि थाहा हुन्थ्यो।
अहिलेको टाइमिङ?
त्यस्तो राम्रो छैन।
तर पनि स्वर्ण पदक आयो।
आजको चाहिँ लाइक त्यस्तो राम्रो चाहिँ छैन।
मेरो तर्फबाट एउटा गिफ्ट दौडेलाई चाहिँ विशेष गिफ्ट
सेकेन्डमा यो दौड पुरा गर्नुभयो। त्यस्तै गरी द्वितीय हुनुभएको छ भगवती खड्का, बागमती प्रदेश। उहाँले 5 मिनट 16 सेकेन्ड र 53 11 सेकेन्डमा यो दौड पुरा गर्नुभयो। त्यसै गरी प्रथम हुनुभएको छ नारायणी भण्डारी, गण्डकी प्रदेश, जसले यो दौड 5 मिनट। र म अफिसियल साथीहरूलाई बोइजतर्फको रिजल्ट पनि उपलब्ध गराइदिनु हुन हार्दिक अनुरोध गर्छु। बोइजतर्फको रिजल्ट कृपया 1500 मिटर बोइजतर्फको रिजल्ट। ए ठिक। उहाँले 1500 मिटर दौड 4 मिनट 14 सेकेन्ड र 3 सेकेन्डमा पुरा गर्नुभएको छ। यहाँ उपस्थितिको निम्ति